घर जान पाइन्छ, अर्थात् आफ्नो चाहिँ रोजगार चाहिँ ग्यारेन्टी गर्न पाइन्छ भन्ने सबैलाई हतार हुन्छ, किनभने हाम्रो पेसा पनि त्यही हो।
वाट्सएपमा होइन, मेरो यहाँ क्वालिटी घट्यो।
सकेसम्म चाँडो समाचार लेखौँ पठाउँ भन्ने नै हुन्छ। यसो भएको हुनाले गर्दाखेरि मैले धेरै पनि बोल्न चाहिनँ, मैले छोटो संक्षिप्तमा आफ्ना कुराहरू राख्न चाहन्छु।
हेर्नु न, मेरै गल्ती हो त।
र मैले अघि पनि स्वागत र सम्मान पनि व्यक्त गरिसकेँ हाम्रा प्रेस काउन्सिलका आदरणीय अध्यक्षज्यूलाई, कोशी प्रदेशमै स्वागत पनि गर्न चाहन्छु फेरि पनि।
वाट्सएप पनि हाल्छु।
र यो कार्यक्रममा सम्मानित हुनुहुने तिनैजना साथीहरूलाई धेरै धेरै धन्यवाद, बधाई ज्ञापन गर्न चाहन्छु। जो कसैले पाउँदैन, यो सबैले पाउने चिज पनि होइन। यत्रो झापाको यति ठुलो सङ्ख्यामा छ, जो कोशी प्रदेशको सबैभन्दा पत्रकारिता क्षेत्रको उर्वर भूमि, पत्रकारिता क्षेत्रमा सबैभन्दा बढी सदस्यता सङ्ख्या लिएर बसेको झापा शाखा, पत्रकार महासङ्घ झापा शाखा, यति ठुलो सङ्ख्यामा रहेका पत्रकार साथीहरूमा तिनजना साथीले पाउनुभएको छ।
त्यो सेयर गर्नु न, त्यो बजाइ सबै सेयर गर्नु पऱ्यो नि त। मेरो पनि फोटो चल्नु पऱ्यो नि त। अहिले माथि अरू देखिन्छ। ए ल एकछिन।
उहाँहरू सम्मानित हुनुभएको छ, उहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
मेरो भन्दा राम्रो छ क्या तिम्रो। मेरो भन्दा राम्रो छ। एड्रेस गर्नु न।
त्यसै गरी फेलोसिपको लागि दुईजना साथीहरूले पाउनुभएको छ, उहाँहरू दुवैजना साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमले यहाँहरूले बुझि नै सक्नुभएको छ, अघि अगाडि उभिएर पुरस्कार थापिरहँदाखेरि मैले पनि अर्को साल पाउन पाए हुन्थ्यो, केही गर्नुपर्छ भनेर अलिक जुर्मुराइराख्नु भएको थियो।
गर्दिनँ।
त्यो जुर्मुराइरहेको फेरि आगामी दिनमा पनि पक्कै पनि मैले फेरि अर्को साल चाहिँ मैले पाउनुपर्छ भनेर जुर्मुराइदिइराख्नुभयो भनेदेखि यहाँहरूले पाउनु नै हुनेछ।
गर्दिनँ। खोइ एकछिनमा यहाँ यता हालिदिइहाल्छु। अगाडि छ। ए आइसक्यो वाट्सएप हेर्नु, सेयर गर्नु पनि गर्दैछु, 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 छिटो गर्नु पहिले सेयरहरू गर है मेरो।
त्यसो हुँदाखेरि हाम्रो पत्रकारिता क्षेत्र पनि अलि राम्रो पनि बन्नेछ, व्यवस्थित पनि बन्नेछ, शुद्धिकरण पनि हुनेछ र व्यावसायिक पत्रकारिताको जमात अलि धेरै बढ्छ भन्ने लाग्छ। कारण सबै साथीहरूलाई यो पुरस्कार चाहिँ आफैले पाउन पाए हुन्थ्यो, उहाँभन्दा मैले टप्न पाए हुन्थ्यो भन्ने हिसाबले प्रतिस्पर्धाको रूपमा सोचिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
एड्रेस बन्द गर्नु त। अब यो फोटो नै हो क्या अन्तिममा देश होइन सबैतिर बिग्रियो है मेरो फोटो हो कि भन्ने। के छ तपाईँको?
र यो जसले व्यवस्थापनको पाटो लिनुभएको छ, जसले यो पुरस्कारको व्यवस्था गरिदिनु भएको छ, उहाँहरूलाई पनि म फेरि पनि हृदयदेखि पत्रकार महासंघ कोशी प्रदेश समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन र धन्यवाद दिन चाहन्छु।
त्यही एउटा मात्र, त्यही एउटा मात्र। अन गर्नु त।
हामी पत्रकारिता क्षेत्रमा काम गर्दाखेरि धेरै चुनौतीहरू छन्। यी चुनौतीका विषयमा मैले धेरै भन्नु छैन र अहिले झवेन्द्र सरले धेरै कुरा पनि उठाइसक्नु भएको छ।
कि पढाउँदै भरे त्यही मेरै फोटो गरेको अर्जुनको फोटो खिचेर।
आचार संहिताका कुरा गर्दाखेरि उहाँले भनेको कुरा 100% त्यही नै हो, यसमा हाम्रो दायाँ बायाँ केही नै छैन। आचार संहिता पालना गरियो, हाम्रो पेसा पनि बच्यो, हामी पनि शुद्धिकरण भयौँ, हामी पनि समृद्ध भयौँ, हामी पनि व्यावसायिक भयौँ।
सही नै हो,
आचार संहिता पालना गर्न सकिएन, हामी आफै जोखिममा पर्यौँ।
राम्रै आयो नि होइन? होइन, यो हो नि त मेन त।
यो जोखिम मोल्ने कि हामी व्यावसायिक ढङ्गले अगाडि बढ्ने र समृद्धि हुने।
कसैले त हेरिहाल्नु भयो भने अरे।
त्यस कारणले गर्दाखेरि आचार संहिताको पूर्ण पालना गरौँ। आज धेरै आचार संहिताकै कारणले गर्दाखेरि पत्रकारहरू कटघरामा उभिराख्नु भएको छ, प्रहरी हिरासतमा पुगिराख्नु भएको छ। पत्रकार महासङ्घले कति दिनसम्म धान्ने? आचार संहिता उल्लङ्घन गर्दै अगाडि बढ्ने हो भनेदेखि मुलुकको अवस्था पनि कुन अवस्थामा जान्छ भन्ने कुरा भन्न सकिँदैन। तपाईँ आफू किन त्यसरी चाहिँ आचार संहिता उल्लङ्घन गरेर चाहिँ जोखिम मोल्नुहुन्छ? कसैको बहकाउमा लागेर कसैप्रति प्रेरित नभइकन हामीले जे बनायौँ आचार संहिता त्यसलाई पूर्ण पालना गरौँ। आचार संहिता नै हाम्रो पेसाको मुख्य लक्ष्य हो। यो लक्ष्यलाई तपाईँहरू आफैले आत्मसात गर्नुहोस्, काहीँ केही अवरोध छिरचार आउँदैन। आचार संहिता पालना गर्दा गर्दै पनि तपाईँहरूमाथि कुनै किसिमको समस्या भयो भनेदेखि त्यसको पूर्ण रूपले डटेर सामना गर्नु नेपाल पत्रकार महासंघ तयार छ, तिनै तहको संरचना तयार छ। त्यस कारणले गर्दाखेरि आचार संहिताको पूर्ण पालना गर्नलाई म फेरि पनि अपिल गर्न चाहन्छु। नागरिकहरूको सबैभन्दा ठुलो सङ्गठन, नागरिकहरूको सबैभन्दा अब्बल र पहिलो सङ्गठन नेपाल पत्रकार महासंघ, हामी हरेक लडाइँमा अगाडि छौँ। लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि सबैभन्दा अगाडि बोल्ने संस्था नागरिक अगुवाहरू, राजनीतिक दलहरू बोल्न नसकिरहेको अवस्थामा, राजनीतिक दलहरू खुल्ला रूपले चाहिँ जनआन्दोलन आन्दोलन गर्न नसकिरहेको अवस्थामा पहिलो सङ्गठन भनेको हाम्रो नागरिक सङ्गठन हो, जसले आन्दोलनको नेतृत्व नै गरेर हिँड्यो। यस्तो सङ्गठन यो गरिमालाई अझ धेरै कायम राख्नु छ, लोकतन्त्र गणतन्त्रलाई व्यवस्थित र समुन्नत बनाउनु छ, यसलाई समृद्धतर्फ लैजानु छ, नेपालीलाई समृद्ध बनाउने बाटोमा लैजानु छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो एउटा अवसर हो, यो अख्तियार, यो जुन एउटा भ्रष्टाचारको अन्त्यका लागि जुन सुशासन कायम गर्नको लागि अभियानहरू सञ्चालन गरिरहेका छौँ, हामी नेपाली पत्रकारिता क्षेत्रमा काम गर्ने मान्छेहरूले यदि हामी पत्रकारहरूले समाचार लेखेर होस्, चाहे त्यो विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर होस्, चाहे त्यो हरेक बहानामा हामीले समाचार नलेखेको हो भने आज यो भ्रष्टाचारका यति किसिमका विकृति विसङ्गति र भ्रष्टाचार न्यूनीकरणमा राज्यको भूमिका हुँदैन थियो होला। दिनैपिच्छे भ्रष्टाचारका मुद्दाहरूमा आज चाहिँ अदालतमा गएका छन्, मान्छेहरूका जागिर गइरहेका छन्, मन्त्री पदहरू खुस्केका छन्।
खै मेरो भिडियो म यहीँ आइहालेँ।
त्यो हाम्रै कारण हो। कसैले राजनीतिक दलका नेतादेखि लिएर कसैले पनि कर्मचारीले पनि हाम्रो कारणले गर्दाखेरि भन्नु नभने हुन्छ।
भिडियो ए छ छ छ
त्यो सञ्चार क्षेत्रले काम गरेकै कारणले गर्दाखेरि यो भ्रष्टाचार न्यूनीकरण हुँदै गएको, सुशासन हुँदै गएको र देश समृद्धतर्फ पनि सञ्चार क्षेत्रकै कारणले गर्दाखेरि हो।
त्यो भरे बनाएर हालिदिन्छु यहीँ हालेर एडिट गरेर पठाइदिन्छु भरे सकाइयो क्या।
त्यस कारणले गर्दाखेरि एउटा भनाइ छ, नदी जतिसुकै लामो भए पनि, नदी जतिसुकै लामो भए पनि त्यसले मुहान सुकेको दिन सुक्नै पर्छ।
त्यो पोस्टर सेयर गर्छु ल पहिले भनेको पोस्टर बनायो भने
पहाड जतिसुकै अग्लो भए पनि त्यसले भुइँ छोडेको दिन अवश्य ढल्नै पर्छ।
स्क्रिप्ट पनि हायर गरेर नि कन्फ्युजन
र यो मुलुकको समृद्धिको लागि, यो मुलुकमा सुशासन कायम गर्नको लागि यदि पत्रकारिता क्षेत्र नहुन्थ्यो भनेदेखि, पत्रकार नहुन्थ्यो भनेदेखि कुनै हालतमा पनि हुन सक्ने स्थिति थिएन। त्यस कारणले हामीले मुलुकको समृद्धिको लागि, नेपाली जनतालाई सुखी र समुन्नत बनाउनको लागि तपाईँ हाम्रो कलम चलाउन अझ धेरै तिखार्न जरुरत छ। त्यसका लागि तपाईँ हामी सबै कम्मर कसेर लागौँ। म यही अनुरोध र अपेक्षा गर्न चाहन्छु। समाजले हामीलाई हेरिरहेको छ, समाजले हरेक दृष्टिकोणले हेरिरहेको छ। कतै पत्रकारिता क्षेत्र बहकियो भने, कतै पत्रकारिता क्षेत्रले फरक ढङ्गले कलम चलायो भनेदेखि देश डुब्छ, हामी डुब्छौँ भन्ने पनि छ, चिन्ता व्यक्त गरिराख्नु भएको छ। र त्यही सँगसँगै हामीले केही काहीँ कहीँ कमी कमजोरी गऱ्यौँ भने पनि खबरदारी पनि उत्तिकै आएको छ, हामीसँग चुनौती पनि उत्तिकै छ। अहिले एउटा सामाजिक सञ्जाल हाम्रो लागि चुनौती बनिरहेको छ, अर्को युट्युबहरू हामीसँग चुनौती बनिरहेका छन्। त्यो सँगै यस्ता चुनौतीहरूलाई हामीले पार गर्नुपर्नेछ। यो चुनौतीको सामना गर्नको लागि तपाईँ हाम्रो एकता आवश्यक छ। यो एकता यस्तै कार्यक्रमहरूबाट हुन्छ। हामीले हाम्रा समृद्धिका कुराहरू गरिरहँदाखेरि, देशको समृद्धिको कुरा गरिरहँदाखेरि तपाईँ हाम्रो एकता हुनु जरुर छ। तपाईँ हामीले व्यावसायिक क्षेत्रलाई अझ धेरै निपुण बनाउनु छ। म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र अब पत्रकार महासङ्घले के गरिरहेको छ भन्ने कुराहरू यहाँलाई चिन्ताको विषय पनि हुनसक्छ। मैले थोरै संक्षिप्तमा जानकारी गराउन चाहन्छु कि पत्रकार महासंघ कोशी प्रदेश अहिले 1300 हाम्रा पत्रकार महासङ्घका साधारण सदस्य 1300, झन्डै 1300को सङ्ख्यामा छन्। 1273 भनेको झन्डै 1300को सङ्ख्यामा हुनुहुन्छ। 1300 पत्रकारको बिमाको कार्यक्रमलाई हामी अन्तिम अन्तिम रूप दिइरहेका छौँ। त्यो एउटा बिमा कार्यक्रम हामी तयारी गरिरहेका छौँ। त्यो भनेको चाहिँ कस्तो छ भने यहाँलाई दुर्घटना बिमा पनि छ, गम्भीर प्रकृतिका औषधि उपचार पनि छ र 1 लाखसम्मको औषधि उपचार पनि छ। यो तिनवटा प्याकेज पाउने गरी हामी 1300 पत्रकारको बिमा गर्ने अभियानमा छौँ र अन्तिम अन्तिम चरणमा पुग्दैछौँ। र त्यसको लागि हामी जिल्ला शाखाहरूलाई पत्राचार पनि केही दिन पछाडि गर्दैछौँ कि यहाँहरूले सबैको नागरिकता र फोटो कलेक्सन गरिदिनु न म अनुरोध पनि गर्न चाहन्छु। हाम्रो त्यो टेन्डरको प्रक्रियामा गइसकेको छ र केही दिन पछाडि त्यो टेन्डर लगाइसके पछाडि बिमा सबै पत्रकारहरूको हुन्छ। र पत्रकार महासङ्घका सदस्य नरहेका साथीहरूको विषय के हुन्छ भन्ने प्रश्न पनि उठेको छ। त्यो विषयमा हामीले कुनै न कुनै फेरि त्यहाँ बनाउँछौँ। त्यसलाई एउटा आधिकारिकता दिनको लागि सूचना विभागको कार्ड हुन्छ या के कुनै न कुनै रूपले हामी फाल्टु रहेका साथीहरूलाई पनि समेट्ने प्रयास गर्छौँ। र अर्को कुरा हामीले तालिम सञ्चालनलाई तीव्रता दिँदैछौँ यो वर्ष पनि। र यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यहाँ हामी एउटा कार्ययोजना पनि बनाउँदैछौँ। भोलि हाम्रो पत्रकार महासङ्घको मिटिङ थियो, त्यो मिटिङबाट कार्ययोजना पास गर्ने अन्तिम तयारी पनि थियो। हाम्रो बैठक स्थगित भयो, त्यहाँ महासचिवज्यूको चाहिँ काकी बित्नु भएकोले गर्दाखेरि बैठक स्थगित गर्नु पर्यो। त्यसैले गर्दाखेरि यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूसँग कुनै त्यस्ता खालका नयाँ तालिम लिउँ यो तालिम चाहिँ चाहिएको छ भन्ने लाग्छ भने यहाँहरूले प्लिज हामीलाई यहाँ महासङ्घको यहीँ नेतृत्वलाई अर्थात् हाम्रो अम्बिकाजी, राजकुमारजी यहीँ हुनुहुन्छ, उपाध्यक्षज्यू, सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई अर्थात् मलाई नै व्यक्तिगत रूपमा भनेर भए पनि त्यस्तो कुनै रचनात्मक खालको तालिमहरू यहाँहरूलाई आवश्यक छ भने टिपाइदिनुहोस्। त्यसको हामी कार्ययोजनामा समेटेर लिएर जान्छौँ र तालिम दिने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। तालिमको कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ। दुई तिन चारवटा हामी जस्तो अहिले कृषिमा आधुनिकीकरणहरू पनि भइरहेको छ, तर त्यो कसरी त्यसको रिपोर्टिङ गर्ने भन्ने बारेमा, किनभने जिल्लामा चाहिँ समस्या छ, केन्द्रमा चाहिँ बिट अनुसारका पत्रकारहरू हुनुहुन्छ, कृषिले कृषिकै रिपोर्टिङ गर्ने होइन, दलमा दलहरूकै रिपोर्टिङ गर्ने, वातावरण वातावरणकै रिपोर्टिङ गर्ने, आर्थिक आर्थिक रिपोर्टिङ गर्ने, तर जिल्लामा रहेका साथीहरूले चाहिँ समग्र सबै विषयवस्तुको चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ, किनभने एकजना रिपोर्टर हुन्छ। त्यसले गर्दा सबै क्षेत्रमा निपुण नहुने हुनाले गर्दाखेरि कृषि क्षेत्रको लागि हामी छुट्टै ट्रेनिङ, वातावरणको क्षेत्रमा छुट्टै ट्रेनिङ, वनको क्षेत्रमा छुट्टै, यस्ता खालका तालिमहरू हामीले आयोजना गर्दैछौँ। यो तालिममा अरू कुनै तपाईँहरूसँग छन् त्यस्ता छन् भने हामीलाई जानकारी गराइदिनु हुन पनि अनुरोध गर्दछौँ। र अहिले अब पत्रकार महासंघ कोशी प्रदेश चाहिँ मिडिया र पत्रकारहरूलाई बलियो बनाउनु पर्छ भन्ने नै हाम्रो नारा छ। किनभने आज आचार संहिता उल्लङ्घन भएका पनि मिडिया र पत्रकार बलियो नभएकै कारणले गर्दाखेरि हो। हामीसँग दिनभरि काम गर्छौँ, भरे खाने पैसा नहुने अर्थात् महिनामा तलब नआउने समस्या हामीसँग छ। यसको लागि मिडिया सेक्टर र पत्रकार आफैलाई पनि बलियो बनाउनुपर्छ भन्ने अभियान हामीले सञ्चालन गरिरहेका छौँ र प्रारम्भिक चरणमा हामी 14वटै जिल्लामा पुगेर कार्यक्रमहरू पनि गऱ्यौँ र अब त्यसलाई नीतिगत रूपमा के गर्न सकिन्छ भन्ने बारेमा हामीले फेरि प्रदेश स्तरीय एउटा कार्यक्रम गरेर त्यसको समाधानका उपायहरू पनि हामी खोज्दैछौँ र केही अभ्यासहरू हामीले सुरुवात पनि गरेका छौँ। त्यो भनेको विज्ञापनहरूलाई, यस्ता नेताका विज्ञापनहरूलाई त्यहीँबाट सुरुवात गरौँ, प्रदेश तहका विज्ञापनहरू जिल्ला जिल्लामा पठाउने वातावरण सिर्जना गरौँ भनिरहेका छौँ। र अघिल्लोचोटि यहाँहरूलाई यो पहिलाको मेची अञ्चलमा चाहिँ विज्ञापन आउन सकेन, किनभने पर्यटनबाट केही विज्ञापन दिने भन्ने योजना बनायौँ हामीले। पर्यटन कार्यालय यहाँ रह्यो, यहाँको पर्यटनले हामीभन्दा अगाडि उछिनेर आफ्नै ढङ्गले विज्ञापन वितरण गरेकोले गर्दाखेरि यहाँ आउन सकेन। र अर्को धरानमा रहेको र विराटनगरमा रहेको मिडियाहरूले, पर्यटन कार्यालयहरूले अरू जिल्लाहरूमा सगरमाथा र कोशीका सबै जिल्लाहरूमा विज्ञापनहरू पठाइदिनु भयो। त्यसले गर्दा अलिकति भए पनि पत्रकारलाई राहत त्यहाँबाट सुरु भएको छ। मिडियालाई अलिकति विज्ञापन दिने व्यवस्थालाई अगाडि बढाइएको छ। यसबाट पनि ठुलै राशिहरू विज्ञापनका छन्। हामीले त्यसको कार्यविधि बनाइरहेका छौँ। अहिले आन्तरिक मामिला मन्त्रालयबाट कार्यविधि बनाएर सबै सूचनाहरू चाहिँ एकत्रित गरेर एकै ठाउँमा ल्याएर जिल्ला जिल्लामा सूचनाहरू पठाउने र मिडियाहरूलाई अलिकति भए पनि बलियो बनाऊ, व्यवस्थित बनाऊ, पत्रकारहरूलाई बलियो बनाऊ भनेर हामीले त्यसरी अभियानहरू चाहिँ सञ्चालन गरिरहेको म जानकारी पनि गराउन चाहन्छु। र अब यस पछाडि अब यो प्रेस काउन्सिलले पनि अब नयाँ नेतृत्व पाएको छ। म ठुलो चुनौतीका बीच अध्यक्षज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, ठुलो चुनौतीका बीच हजुरको त्यहाँ प्रवेश पाउनुभएको छ। काम गर्न धेरै छ, पत्रकारहरूसँग काम गर्न अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ, तर त्यसलाई सहजता बनाउन झमेन्द्र सरहरू जस्ता एकदम विज्ञ पनि हुनुहुन्छ जसले नेतृत्व सम्हालिरहनु भएको छ। तर त्यहाँ एउटा फेरि पनि समस्या चाहिँ के भने मुख्य अधिकृत त्यहीँ हुँदाहुँदै पनि हाम्रो आर्थिक कारोबार त्यहाँबाट हुँदैन। त्यो चाहिँ एउटा अब तोड्नुपर्छ सधैँभरि। भएन भनेदेखि कारवाही गर्ने निकाय त छ नि त, आर्थिक रूपमा पारदर्शी हुन सकेन, भ्रष्टाचार भयो भनेदेखि त कारवाही गर्ने निकाय त छन् नि होला नि त। चेक त्यहाँबाट अहिले पनि चल्दैन। कामहरू गर्छौँ अनि अर्को मन्त्रालयको अर्को चाहिँ डिजी साहबले गरिदिनु पर्ने, चेक काट्नुपर्ने थुप्रै त्यहाँ समस्या देखिएछ। यतातिर पत्रकारिता क्षेत्रको समस्या उत्तिकै छ, आचार संहिताका समस्याहरू उत्तिकै छन्। अब प्रेस काउन्सिलले नयाँ सिराबाट जिल्ला जिल्लामा काम गरिदिनु पर्यो, प्रदेश स्तरीय कार्यक्रम गरिदिनुहोस्। हामी तपाईँहरूलाई खुल्ला रूपले सहयोग गर्न तयार छौँ। तपाईँहरूसँग ठुलो बजेट भएन भने प्रशिक्षक पठाइदिनुहोस्, अरू व्यवस्थापनबाट हामी लिइदिन सक्छौँ।